अधिकांश चलचित्रमा भिलेनको रूपमा चिनिएका कलाकार भानु प्रतापको लगानीमा निर्माण भएको चलचित्र लालटिनको एक पत्रकार सम्मेलनको बीचमा अडियो तथा टिजर सार्वजनिक भएको छ। टिजर हेर्दा लालटिनको बेस एक्सनमा नै केन्द्रित देखिन्छ। यो चलचित्रमा दयाहाङ राई, प्रियङ्का कार्की, राज कटुवाल, जनक बर्तौला लगायतका कलाकारहरूको भूमिका रहेको छ। झोले पश्चात राम्रो साथीको रूपमा देखा परेका प्रियङ्का र दयाको जोडीलाई दर्शकले पनि मन पराउँदै आएका छन्। चलचित्रको शुभारम्भमा नै स्क्रिप्ट हेरेर आफ्नो स्वास्थ्यलाई वास्ता नगरी चलचित्रको लागि अभिनय गरेको बताएका कलाकार दयाहाङको काम टिजरमा राम्रो देखिएको छ।
It's beautiful. यहाँहरूको साथ यसरी नै यस्तै हाउसफुल त्यो दिन पछि मार्चमा पनि देख्न पाऊँ हलमा। Thank you for all the love. Thank you so much.
सार्वजनिक कार्यक्रममा अडियो पनि सुनाइएको थियो। अन्य चलचित्रमा भन्दा निकै फरक किसिमका सङ्गीत प्रयोग भएको पाइन्छ लालटिनमा। देवकुमार श्रेष्ठद्वारा निर्देशित यो चलचित्रमा असीम श्रेष्ठ, राज केसी, मनोज राजभण्डारी, दीपक श्रेष्ठ र भानु प्रतापको लगानी रहेको छ। यो चलचित्रको रिलिज डेट आउँदो चैत्र 18 गते रहेको निर्माण पक्षले जानकारी दिएको छ।
हामीले मेहनत गरेको छौँ, कोसिस गरेको छौँ। एउटा अहिलेसम्मको अनुभव, हामी सबैको अनुभवले एउटा राम्रो चलचित्र बनाउने कोसिस गरेका छौँ हामीले। पछिको दिनमा गएर दर्शकहरूले कतिको मन पराउनुहुन्छ।
सोचे अनुरूपको बजार यसले स्थापित गरोस् भन्न चाहन्छु। दोस्रो कुरा, हामीले जहिले पनि नयाँ कुराहरू हेर्न चाहन्छौँ, फरक कुराहरूमा हाम्रो ध्यान आकर्षण हुन्छ। यो सिनेमा अरू सिनेमाभन्दा थोरै फरक छ भन्ने मलाई लाग्छ। किन भन्दाखेरि अहिलेको चलेको नायक दयाहाङ विशेष गरी लुटपछि सहरको सिनेमाको कथामा चलिरहेको अवस्था छैन। अवश्य पनि त्यो गाउँको एउटा क्यारेक्टरमा चलिरहेको अहिलेको परिप्रेक्ष्यमा कम्तीमा सहरको कथामा पनि एडजस्ट भएको सिनेमा जस्तो लाग्छ र अहिले सहरमा घटिने कुनै पनि यथार्थ घटनासँग यो सिनेमा नजिक छ भन्ने मैले चाहिँ बुझेको छु।